ठुलो गीत गाइहाल्यो त लट्ठु मट्ठु रे।
मट्ठु ठाउँ।
अझ हेर नि, टक्क हल्का तातो तेल यस्तो हुन्छ तेल हालेर
गाइजहरू चाहिँ अब चटपट कार्यक्रम भइरहेछ होइन, यहाँ खाजा जलपान कार्यक्रम।
तातो तेल काठमाडौँ चाहिँ प्रायः तेल हाल्छ नि त।
भोट हालेर आएर चाहिँ चट्ट उता
उनीहरूले त्यो उसो हाल्दैन त अर्को।
अब जित्ने त कसले थाहा होइन।
कस्तो छ दामी।
त्यत्रो किन हुन्छ भइसक्दैन त्यो कहाँ त्यो माथि पर्दैन कि त्यही त्यसमै हुन्छ
ल अब यसमा खाने अब।
यो सबै हालिदियो हो, चटपट पनि
क्या, त्यसमै हुन्छ।
न खानाले सजिलो अप्ठ्यारो हुन्छ नि त।
खाइसकेछ।
ल्याम्मा हान्ने हो नि त, ल्याम्मा।
ल अब मिक्स गर्दा त डेन्जर हो नि अन्त हौ।
के बनाउनु
अल्ला के त पऱ्यो त ल।
आमामामा, ओहो तातो भयो होला न।
सबैभन्दा पर हाल्नु। ल हातमा ल,
के हो तरकारी नि छ त?
धनियाँ हो।
ए धनियाँ।
ल्याउनु चम्चा
म त धुलाएँ।
हाले खाने हो,
हाले खाने सबै यहीँ खाने हो कि?
पिरो हुन्छ होला यो त। मलाई यहाँ हाल्दै यार, म धेरै खान्न,
यो चटपट हाल्ने हो। फेरि एउटा भिडियो ल यहाँ हाल्ने हो कहाँ?
म बस स्लो पारामा खान्छु म।
उन्ने सोल्टी हो। उन्ने सोल्टी झ्याङ्गाले बरु छुट्टै हाल्नु ल।
हेलो नमस्ते and welcome back to my new vlog. So guys, अहिले म हाम्रै पुमा गाउँ लमजुङ पुमा गाउँबाट चाहिँ भ्लग गर्दैछु। आज चाहिँ विशेष दिन है, आज चाहिँ फागुन 21 गते, आज निर्वाचनको दिन हो होइन। सो म अब आफ्नै बुथ केन्द्रतिर जान लागिरहेको छु। हाम्रो बुथ केन्द्र चाहिँ यहाँबाट निकै टाढा पर्छ, तल बेसीतिर हो होइन। म हाल लमजुङ बेसी सहर नगरपालिका 6 पुमा गाउँबाट चाहिँ भ्लग गर्दैछु। सो गाइज, अब म चाहिँ जाने तर्खरमा छु, जेठानलाई पर्खेर बसिरहेको छु। सबैजना चाहिँ बिस्तारै बिस्तारै गइसकेको छ। अब नसक्ने बजे बाजेहरू होइन, बडाबुढीहरू, फुपूहरू सबै अब गाडीमा जाने व्यवस्था गरिएको छ। हामी चाहिँ हिँडेर जान्छु। म तपाईँलाई चाहिँ बिस्तारै हाम्रो ठाउँ गाउँठाउँ घुमाउँदै लानेछु। सो मेरो यो भिडियो कस्तो हुन्छ है, आजको चाहिँ यो निर्वाचन हाम्रो चाहिँ यो बुथ केन्द्रतिर के कस्तो हुन्छ त्यहाँको चाहिँ म हल्का चाहिँ अब भिडियोहरू गरेर देखाउने छु, हाल्ने छु तपाईँहरूलाई होइन। सो प्लिज हेरेर धेरै धेरै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला, धेरै धेरै सपोर्ट गरिदिनु होला। आज चाहिँ एकदम इम्पोर्टेन्ट दिन हो, त्यसैले प्लिज गाइजहरू तपाईँहरूले पनि चाहिँ आफ्नो भोट आफूले मन पराएको मान्छेलाई दिएर चाहिँ होइन जिताउनु होला भन्दै सो म पनि आज भोटको लागि जाँदैछु। यहाँ अब को को गइसक्यो, को को गएको छैन होइन, त्यो त अब पछि तलै गएर भेटिन्छ है त गाइज। यसपालि अब केमा छ त गाइजहरूको चाहिँ अब भोट होइन गाइज, अब त्यही हो। हामीले चाहिँ आफ्नो जुनै पार्टी भए पनि राम्रो मान्छे चुनेर चाहिँ अब भोट दिनु होला। हस् त गाइज, सी you. ल साथीहरू, चाहिँ यो चाहिँ हाम्रो पुमा गाउँको चाहिँ चौतारा है। यो चौतारा यो चाहिँ आमासम्म भवन हो होइन। पहिला पहिला चाहिँ यो चौतारा यो भवन थिएन, यो भित्र चाहिँ पुरै अब यो हामी चाहिँ खेल्ने एउटा सानो ग्राउन्ड थियो होइन। अहिले चाहिँ ठुलो भवन बनाइदिएको छ। अनि चाहिँ यो लाकुरीको रुख चाहिँ एकदम ठुलो थियो पहिला है, सबै अब उता उता चाहिँ सबै काटेर कोही अब भाँचिएर गयो होइन। त्यही भएर चाहिँ अहिले बिचरा बुढाउनी पनि भयो। अनि हाम्रो गाउँको चाहिँ यो ढाँडा स्कुल, अनि यो तलतिर चाहिँ गैरी गाउँ भन्छ होइन, गैरी गाउँ हो यो। अहिले चाहिँ गाउँमा खासै मान्छेहरू छैन, सबै घरहरू खाली भइसक्यो। पहिला चाहिँ एकदम मान्छे धेरै थियो हाम्रो गाउँमा पनि होइन। अहिले चाहिँ सबै काठमाडौँ पोखरा बेसी सहरतिर झरिसकेको छ, गाउँ एकदम सुनसान अवस्थामा छ। अनि यतातिर देखेको चाहिँ हाम्रो अब दलित गाउँ होइन, दलित गाउँहरू पनि अब अहिले प्रायः चाहिँ खाली भइसकेको छ होइन, मान्छे छैन। धेरैजसो विदेश गयो, पैसा कमायो होइन, सबै अब सहर बजारतिर चाहिँ अब बस्न थालिसकेको छ होइन। यतातिर अब दलित गाउँ पनि पहिला ठुलै थियो होइन। हाम्रो गाउँ यो माथि देखेको चाहिँ हाम्रो नाचो डाँडा भन्छ होइन, यो नाचो डाँडा हो।
गाउँ चाहिँ पहिला ठुलै थियो, अहिले चाहिँ गाउँघरहरू पनि अब बिस्तारै स्थापित हुँदै जाँदैछ, मान्छेहरू छैन है। ल यस्तै छ हाम्रो गाउँतिर चाहिँ। ल त गाइस अब म बिस्तारै ओह्रालो लाग्दैछु है। अब तपाईँलाई म चाहिँ पुरै पुरै त देखाउन सक्दैन, बिचबिचमा चाहिँ देखाउँदै लान्छु तपाईँहरूलाई। यो फुलेको चाहिँ हाम्रो गाउँमा अब चाहिँ यो अरूबरको रुख होइन फुल्न लागिसकेको छ। हाम्रो गाउँतिर चाहिँ मजाले पाउँछ यो फल चाहिँ। यो प्रत्येक घरमा छ कि यस्तो चाहिँ होइन। यो यसको रुख चाहिँ यो चाहिँ जेठमा पाक्छ विशेष गरी। ल यो हाम्रो पट्टु भाइ यार, यसो भोटर कार्डै छैन भन्छ यार, के गर्ने अब, भोट हाल्न नपाइने भयो। एउटा भोट अब घट्यो नि त पार्टीमा। ल साथीहरू यस्तै छ। अरे प्रदीप भाइ होइन तल नगएर माथिको आएको छ त, भोट हाल्नु जाने होइन? अरे बिस्तारै गएर बरु बिस्तारै आउँ न, गएर बिस्तारै आउँदैन नि यार। के हाम्रो प्रदीप भाइ चाहिँ अब भोट हाल्ने भनेर अब म तल झरेछु, ऊ माथि आइरहेछ है। पोखराली भाइहरू ल ठिकै छ, अब तलै भेटौँ ल है त। ल यो चाहिँ गाउँमुनिको चौतारा है। सो गाइज यो नेवारी भन्नाले चाहिँ गुरुङ भाषामा के बुझिन्छ भने है, यो सेकेन्ड चौतारा हो गाउँमुनिको। यसलाई चाहिँ बारीनिरको चौतारा भनेर चाहिँ यसरी बुझिन्छ होइन। ने भनेको चौतारी, बारी भनेको बारी भइहाल्यो होइन। यस्तो छ हाम्रो गाउँतिर। यो सबै खेतहरू सबै अब बाँझो भइसकेको छ। यहाँ चाहिँ हामीले कालो धान फलाउँथ्यौँ होइन, एकदम राम्रो कालो धान हुन्थ्यो यो एरियामा। अब चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अब तोरी छर्ने, गहुँ छर्ने, यता चाहिँ जङ्गल भएको छ है। अनि गर्छन् गर्न त खेतीपाती अब बिस्तारै गाउँमा अब मान्छे छैन होइन, सक्दैन। अब मेन पावर नपुगेपछि काम गर्ने अवस्था पनि हुँदैन, सक्दा नि सक्दैन होइन। त्यही हो मेन कुरो। अब आजभोलि गोरु पाल्न छोड्यो होइन, अब गाईबस्तु भैँसी गोरुहरू पाल्न छोड्यो, त्यही भएर अब मलको अभाव पनि छ। अब कसै कसैले बाख्रा भेडा पालिराखेको छ भने गाउँ चाहिँ हुँदैछ, गाउँ चाहिँ लगाएको छ होइन। तल चाहिँ यो चाहिँ अब यहाँ माथिदेखि गैरी गाउँ भन्छ नि, यसलाई चाहिँ तल कसीको, यहाँबाट चाहिँ हाम्रो डाँडा बाटो यहाँबाट गयो भने हामी बेसी सहर जाने पुरानो बाटो हो होइन। उता तल गाडी रोडमा जोडिन्छ। ल त गाइस यस्तै छ होइन। म अब ओह्रालो झर्दैछु होइन, कति टाइम लाग्छ त्यो त थाहा छैन, तर हामी चाहिँ कसरी हिँड्यो भने आधी घन्टा 35 मिनटमा त पुग्छ कि पुग्न त है। तर बडाबुडीहरू नसक्नेहरू चाहिँ अब पौने घन्टा एक घन्टै लाग्छ जस्तो होइन, त्यस्तै त्यस्तै लाग्छ। त तलबाट आउँदाखेरि कसिएर आयो भने हामी जस्तो केटाहरूलाई लगभग एक घन्टै लाग्छ होला गाउँ आइपुग्नलाई होइन। यी गाइस अरू बोक्राको चाहिँ यस्तो फुल्छ है, अरू बोक्रा यसरी फुल्छ। यो चाहिँ यो रुख चाहिँ यसको यो अरू बोक्राको रुख चाहिँ प्रत्येक घरमा छ कि हाम्रो पुमा गाउँमा चाहिँ। अब यो जेठको महिनातिर है मान्छेहरू खानालाई यति आउँछ होइन, मान्छेहरूको क्रेज यस्तो हुन्छ कि हाम्रो गाउँमा। यो चाहिँ एकदम मिठो फल हो है, तर सर्ट टाइम मात्रै हुन्छ यो, फेरि एकैचोटि पाक्ने झरिहाल्ने होइन, सकिहाल्ने त्यस्तो हुन्छ। त्यही भएर ल अब गाउँ पनि मिठो राम्रो भएर रहेछ यार, आमामामा यस्तो दामी भएर रहेछ है। अब खेती त हुन्छ नि, खेती गऱ्यो भने त मेरो जेठान आएन, कहाँ गयो यार, पर्खिँदा पर्खिँदा म एक्लै भएछु त अहिले त। यहाँ हाम्रो झपेन्द्र गुरुङ माइला बाबुको चाहिँ घर बारी, यहाँ गोलभेडाको टोडेल पनि हुन्छ है, सबै कुरो गर्छ उसले एकदम। गर्ने भनेको यहाँ एकजना माइला बाबु चाहिँ छ है, उसले चाहिँ धेरै मेहनत गरिरहेछ। आफ्नो बाबुबाजेले जोडेको पुर्खाली त्यो खेतहरूलाई सदुपयोग गरिरहेछ। ल त मख्यो आयो भाइ, सो जेठो प्रायः यो आयो खाने है खाने खै जम्मै या आरो आरे नाछ त दारे या खोजी या। ल हेर्नुहोस् गाइजहरू, अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा नयाँ चौतारा भनेर चिनिने एउटा चौतारा छ, ठुलो चौतारा है। त्यहाँबाट चाहिँ माथि यसो देखाउँदैछु तपाईँहरूलाई होइन। यहाँ चाहिँ हेर्दाखेरि यस्तो दामी छ कि हाम्रो गाउँ चाहिँ होइन। बेसारबाट ओन्ली 10 किलोमिटर, 10 किलोमिटरको चाहिँ दुरीमा छ यो गाउँ होइन, नगरपालिकै हो। तर त्यति गाउँमा मान्छे छैन, त्यही भएर दुःख लाग्छ एउटा कुरा है। मान्छेहरू सबै अब सहरतिर छिरिसक्यो, सहर बजारतिर। अनि यो चाहिँ नयाँ चौतारा है। यो चौतारामा चाहिँ हामी मङ्सिर महिनातिर है धान माडेर पराल बोक्ने, धान बोक्ने, अनि बेलुका आएर चाहिँ यहाँ मजाले है गफ गऱ्यो, अनि आगो फुक्यो, रमाइलो गर्दै मजा हुन्थ्यो कि है। आहा, त्यो दिनहरू साँच्चै नै रमाइलो थियो है त्यो दिनहरू। यहाँ चाहिँ आगो फुकेर है, आगो फुक्नलाई चाहिँ यो ग्याप राखिदिएको छ नि त। तिन तले चौतारो छ है, यो ठुलो चौतारो हो यो। यहाँ लाकुरी रुखहरू ठुलो ठुलो छ है, यो ठुलो ठुलो छ, ठुल्ठुलो छ यो लाकुरी रुखहरू। अनि यो थुङ्गोमा एउटा ठुलो थियो लाकुरी रुख है, त्यो चाहिँ है कुन सालतिर चाहिँ ढल्यो होइन, आफै ठुलो थियो, एकदम ठुलो थियो। त्यो लाकुरी रुख ढलेपछि यो चौतारोको अलिक सोही नै घटेको छ, त्यसले एकदम यो पुरै चौतारोले ढाकेको थियो होइन। त्यही भएर चाहिँ अब यस्तो राम्रो गाउँ छ होइन, होमस्टेको व्यवस्था छ। पुमा गाउँ हो होइन, लमजुङ बेसीसार नगरपालिका छ पुमा गाउँ। अनि अब यस्तो दामी छ यहाँ सिन होइन, हेर्नुहोस् है भ्यूहरू। आमामामा ल यहाँ तल चाहिँ कति 3 घर छ यो तल होइन, स्वारा, यो पनि राम्रै छ। ल चुनावको गाडी हो कि के हो? हो रहेछ यार, हाम्रो गाउँको बुढीहरू लगेर गएको छ कि हो, बजे बुढीहरू। ल ठिक छ ठिक छ। अब म यहाँ जेठान पर्खिँदा पर्खिँदा यार हत्ती कताको कताको झ्याउ लगाइसक्यो। ल साथीहरू, म चाहिँ यहाँ गाडीबाट म आइपुगेँ है। यो चाहिँ चौतारा मुनिको चाहिँ यो गाउँ है, यो गाउँ भन्दा नि यो स्वारा गाउँ, यो स्वारा टोली भन्छ यहाँ चाहिँ होइन, हाम्रो गाउँ मुनि। यहाँ 3 घर मात्रै छ, 3 घरमा अहिले 2 घरमा मात्रै मान्छे छ, यताको घर र ऊ तल ठुलो घरमा मात्रै होइन। आब्बा गर्मी लागिरहेछ त यार, आमामा। काठमाडौँतिर त त्यस्तो गर्मी छैन, तर लमजुङतिर गर्मी भइसकेछ। ल है अब आज चाहिँ झ्याम्मा लगाएर चाहिँ अब भोट हालिन्छ होइन, झ्याप्पै लगाएर चाहिँ। यस्तै छ हाम्रो गाउँ। ल हाम्रो गाउँको चाहिँ यो स्वारा खेत, अब मकै छर्नलाई चाहिँ मल बोकेर राखेको छ है, कुनै कुनै खेतमा, कुनै कुनैमा बोक्दैछन्। पानी परेको छैन है, जोत्न पाएको छैन। अब मकै लाउनलाई चाहिँ अब यस्तो गरिराखेको छ। अस्ति तोरी टिपेर नि माडिसकेको अवस्था। पोखरी उतापट्टि चाहिँ पोखरी डाँडा भन्छ है, त्यहाँ चाहिँ अब लालटिन डाँडा रेस्टुरेन्ट पनि छ है।
म अहिले चाहिँ गाउँबाट, हाम्रो गाउँ त्यो माथिको डाँडा भयो, अघि म देखाएको चौतारो त्यही भयो होइन, यो त्यही भयो, यस्तै छ है। यो खेत मेरो हो, यो घसेटा पोलेर राखेको खेत हो भने त्यो उता हो। कमान गाइजहरू, let's go. ओ गाइजहरू जाने होइन, हाम्रो गाइजहरू त्यहाँ रहेछ फेरि। हेलो सोल्टी, जाने होइन? ल ल ल, जेठान उहाँ चौतारोमा आइपुगेरहेछ बल्ल यार। ल गाइजहरू, म फेरि यहाँ सरा चौतारोमा आइपुगेँ है। फेरि यो पनि सानो चौतारो हो। यहाँ चाहिँ अब ट्याक्क धान बोकेर आउँदाखेरि बिसाउने, भारी बोकेर आउँदा बिसाउने चौतारो हो। यहाँ फेरि एउटा गाडी गइरहेछ एमालेको, यो एमालेको गाडी हो फेरि होइन। अब यहाँ नसकिने बुढाबुढीहरूले लिएर जाँदैछ। अब फेरि अर्को नेपाली काङ्ग्रेसको गाडी पनि आउँदैछ भन्ने सुनेको छु होइन। अर्को फुपूहरू चाहिँ अब काङ्ग्रेस पार्टीको चाहिँ गाडी आउँदैछ अरे, त्यो फुपूहरू चाहिँ आउनलाई तयार हुँदैछ। हामी चाहिँ फेरि बाइफुट हो कि।
पुरा बगेर जरिम जमे तुली हम्मन ल्याउ अगर यो नासरी अब भोडै बारले अवसर लदी मात्र यहाँ खास दिदी बिसा गतिलो उम्मेदार रहे बेसना नासै निर्विरोध दिया बिसना सजिलो तम नदिए
सजिलो दम न
तक्याम एमाले टोली काङ्ग्रेस टोली उत्तरी टोली कसै बिदी
यो नासा छ म यो चाहिँ चट्ट गथिलो मी एकजुट तैर अब अनि चट्ट यो चाहिँ चमी ठोमी बिसा चमी यो चोल पर्दी त छैली मी छैली यो मी
सधैँ बिसा तनासम आउ छैली म छैली छैली म अब घोडो बनाइदिए म चाहिँ च्याउ च्याउ चाहिँ च्याउ च्याउ यो मात्रै अप्ठ्यारो लाग्नु त
आफै दाजुभाइ भित्री के छ ङ छ त बुझिल पढिले त सतर अब एमाले बिरे आप्रभ काङ्ग्रेसै बिरे आप्रभ राप्रभ बि आप्रभ र स्वतन्त्र खब मी छ्याउ म च चाहिँ चर चाहिँ चोएर च चाहिँ अगाडि बढ्यो चाहिँ लमा हाल त च्यौ त
भदि बाबा फलल पति।
अधारे 5 वर्ष अवधि चाहिँ तोलम खेलाई फेरि आधा चाहिँ फेरि सल्लाहलाई फेरि बेसीमा आइपुग्यो हामी फाइनली है।
जाने पनि त्यतै हो जानु।
बेसीमा यहाँ हाम्रो चाहिँ बाबाहरू,
जाने त्यही हो, बाटो छैन अर्को।
हाम्रो जेठान, हाम्रो ठुली आमा, ठुली आमा हौ
अर्को बाटो जानु पाइँदैन के अरे भाइ है।
भोट तोड्छु म घन्टीर बा घन्टीर चोमेर पर्छ
के अरे अब
जानु मान्छे जहाँ गए पनि अर्को त त्यतै हो।
तर चोमीमा।
हाम्रो के अरे ऊ खोजी थाहै पाइएन।
लो साथीहरू, फाइनली चाहिँ अब हामी चाहिँ बुथ केन्द्रतिर आइपुग्न नै लागेको छ है। अब चाहिँ करिब 10 मिनट अझै लाग्छ। म तल देखेको चाहिँ स्कुलतिर हो। हामी चाहिँ ठ्याक्कै छेत्री गाउँतिर आइपुग्नु लाग्यो। हाम्रो बुथ केन्द्र चाहिँ यो मकै डाँडा गङ्गा मिलन माध्यमिक विद्यालयमा चाहिँ बुथ केन्द्र परेको छ। लगभग 35 मिनट जति भयो होला गाउँबाट हिँडेको चाहिँ। यहाँ सबै यो बेसी गाउँले बुढाहरू छन्। थकाइ लाग्यो काठी। खासुर गाउँ अलिअलि देखिरहेको रहेछ। खासुर गाउँको त त्यो त के हो, त्यति ठुलो घर बनाएको त्यहाँ आमामा।
गुम्बा
ए गुम्बा छ ए, यो त गुम्बा अरे खासुर गाउँलाई हो। लो गाइजहरू, ल हाम्रो चाहिँ बुथ केन्द्र यही स्कुलमा हुँदैछ। यहाँ मान्छेको भिडभाड चलिरहेछ। मान्छेहरू चाहिँ खासै भिड त छैन तैपनि। यो चाहिँ छेत्री गाउँ मकै डाँडा
बेसर नगरपालिका 6
बेसर नगरपालिका 6 चाहिँ बुथ केन्द्र यही हो।
भोट केन्द्र।
तर हाम्रो गाउँ चाहिँ माथि पर्छ, त्यही भएर चाहिँ हामी चाहिँ निकै तल आउनुपर्ने हुन्छ। ल त आजको चाहिँ सुचो अब ल हाम्रो गाउँको चाहिँ बेसी गाउँलेहरू चाहिँ भर्खर आउँदै रहेछ। सबै अब घन्टी पार्टी भनेर गइरहेछ। हावा सर्र चलेछ यो ढुङ्गामा है। आमामामा खतरा छ यो ठाउँ त है गाइसहरू, पारै पारा भएको। यहाँबाट खस्यो भने मान्छे मऱ्यो। आमामा
तर खुवाला पनि फेरि भर्ना देख्यो नि त। छत्र छाता बुझ्यो त्यो
भोट हाल्नेहरू चाहिँ धमाधम चाहिँ जाँदैछ। भोट मान्छेहरू निकै भिडभाड भइरहेछ है।
सबै त्यो भाँडा लाएर दाले ल्याएर थाहा
6 नम्बर वडा बेसार लमजुङ। ल यहाँ हाम्रो चाहिँ
लौमा
काका
दारे हिजो लड्छ भने चाहिँ
दारे खलबट्यो छ है त बेचारे, खै क्याले त खवा हाम्रो जम्मै या बाटी मात्रै बनाइन्छ।
समय यहाँ मात्रै ठिक छ त, के खाडीमा
ल
पाउँछ नि के हो त, स्वतन्त्रमा त आफै दलले यो प्रकाश थापाले आफै गरेर ल्याएको त हो नि त।
भोट हालेर आएर चाहिँ गाइजहरू चाहिँ यहाँ जलपान कार्यक्रम गर्दैछ।
यिनीहरू कहाँ पार्टीले दिएको हुन्छ नि त्यो पहिला स्वतन्त्र त उनीहरू पार्टी थिएन नि त, अहिले पछि पो अहिले स्वतन्त्र पार्टी भनेर त उनीहरू छिर्यो भनौँ न।
के गर्ने नि त, उठ न। हाम्रो लगभग कुमा गाउँले मात्रै दियो भने त तिमी त वडा सदस्य त स्योर खाइहाल्यो नि। अनि
अब
लगभग तपाईँको मान्छे आज गर्नु कुमाले मात्र 1300 भन्दा कम थिएन,
थियो मान्छे चाहिँ टन्नै थियो है आज, 1300 त थिएन होला होइन।
अझै पुरै आएको छैन। हो भनेको
ल ठाकुरले चाहिँ गफ चाहिँ दरै हानिदियो होइन।
यो त्यसै मठु भन्छ नि, मठु मुर्दार त जे पाँदै पर्दैन, 1300 माछा भन्छ गाउँमा।
जम्मा भोट 2400 रहेछ क्या, 2200 2224।
गाइजहरू चाहिँ अब चटपट कार्यक्रम भइरहेछ होइन, यहाँ खाजा जलपान कार्यक्रम। भोट हालेर आएर चाहिँ चट्ट उता।
अब जित्ने त कसले थाहा होइन।
कस्तो छ, दामी छ?
तपाईँ एकदम मिठो छ।
मलाई खानु मन लाग्दैन खासै।
के पाउँछ र नि?
मलाई ठिकै छ,
दामी रहेछ हुन त।
मलाई नुनै लागेको छैन त।
बेस्सर नगरपालिका वडा नम्बर 6 रेड क्रस भवनको नजिकै पसलमा होइन, फेरि पनि छ यहाँ र यस्तै चलपट सलपटहरू अनि किराना पसलको पनि छ यहाँ।
मैले त मेरो मताधिकार प्रयोग गरेँ अनि तपाईँले नि फेरि
तर यहाँ चाहिँ हामी चाहिँ अब जस तलतिर जाने बेला जहिले नै आएर यहीँ खाजा खाने राम्रो छ यहाँ, आनन्द छ, पिसफुल होइन,
ओके छ त, अर्ग्यानिक।
गाउँको अर्ग्यानिक
पानी पनि हाल्नु,
यो हाम्रो पुमा बेसी होइन, पुमा बेसी हो नि त यो।
पानी मगाउनु नि त।
बदेल।
पानी
को खाने हो र भने?
को खाने फेन्टा?
जम्बो त धेरै हुन्छ।
को खाने हो र?
खाऊँ न खाऊँ।
ज्वाइँहरू खान्छ नि त।
फेन्टा स्प्राइट अरू खाउँ न भने। स्प्राइट खाइदिउँ न।
स्प्राइट ल्याइदिउँ ल।
स्प्राइट। ल हाम्रो गाइजहरू चाहिँ यहाँ बाटबाटै चाहिँ अब जलपान कार्यक्रम चल्दैछ है। अब भोट हालेर चाहिँ तल पनि मजाले खाजा खाइयो होइन, मजाले तल पनि मजाले खाजा खाइयो, तातो चिसो होइन। यहाँ पनि लिएर आएको छ यहाँ चिसो। त्यहाँ चाहिँ करेन्ट चौचौ ल्याएको छ अरे, माथि गएर चाहिँ पकाउने खाने अरे। ल मट्टु ठाउँ। ल हामी चाहिँ फाइनली अहिले चाहिँ बेसीतिर आइपुगेको छ है, हाम्रो बेसीतिर रमाइलो गर्दैछ केटाहरूले भोट हालेर आएर बाटो बाटो ट्याक्क।
दाजुभाइ
ल गाइस, ल ल ठिक छ। रात पर्न लागिसकेको छ है। अझै पनि हामी गाउँ पुग्नलाई लगभग 1 घन्टै लाग्छ। अब यही पाराले हो जाँदाखेरि, केटाहरूसँग जाँदाखेरि कतिखेर के हुन्छ है थाहा हुन्न। यो हाम्रो पुमा गाउँ बेसी हो माथितिर है। यो भतिज
नत्र यहीँ किनिदिने घरमै।
ल ल ल, एकदम रमाइलो गर्दैछ।
कप पनि 5 रुपियाँ
5 रुपियाँ पर भरे पाउँदैन।
गोजीमा हाल्ने कप फेरि।
ल फेरि बेसी आइपुग्यो हामी। अब केटाहरू टन्न लाएर चाहिँ यो चाउचाउ बनाएर खाने रे होइन, चटपट। यहाँ सोल्टीले चटपट खाँदैछ। यहाँ हाम्रो ठुली आमाले के बनाउँदैछ, सब्जी काट्दैछ। ल गाइजहरू, ल छिटो छिटो बनाऊ, चटपट चटपट खाने। के हो यो करेन्ट चाउचाउ, रारा चाउचाउ।
त्यो अहिले कसले पुग्यो एउटा उस चाहिँ झोला चाहिँ के भन्छ त्यो ल्याएको खोइ।
गाउँ पुग्ने त अब रात पर्छ। ल हामी बेसी गाउँ आइपुग्यो है। यो सोल्टीको घरतिर हो।
सानो सानो पाठ भेडी गोठ
यस यस
माउ बिना हिँड्दैन।
मठु हाम्रो मठु, मठु गुरुङ, कुकम्यान मठु गुरुङ हो।
भेडी गोठ आमैले चिन्छ कि चिन्दैन।
चटपट यसरी राखेर एकछिन है छोपेर है।
त्यत्रो किन हुन्छ? भइसक्दैन त्यो, कहाँ त्यो माथि
यो सबै हालिदियो हो।
त्यसमै हुन्छ।
ल ठिक छ, ठिक छ गाइजहरू, ल
त्योभन्दा धेरै हुँदैन त्यहाँ हालेर।
यता चटपट पनि खाइसकेछ।
धेरै त हुँदैन नि त, खानाले सजिलो अप्ठ्यारो हुन्छ नि त।
ल्याम्मा हान्ने हो नि त, ल्याम्मा।
ल अब मिक्स गर्दा त डेन्जर हो नि अन्त हौ। आमामामा,
के त पऱ्यो त ल। भान्सामा घोल्छ भान्सामा है, हात धोएर आऊ सबै है ल भनेर खान्छ।
ओहो तातो भयो बोल न।
ल हातमा हातमा ल हातमा
के हो तरकारी नि छ त?
धनियाँ हो।
ए धनियाँ।
आहो
अनि एउटा चम्चाले खोलाउ न, एउटा चम्चा ल्याउनु चम्चा।
म त धुलाएँ।
म त त्यो धेरै खान्न यार।
राग त खतरा खाइगयो हो।
हात धोयो हामी त, हात धोयो।
हाल्ने खाने हो,
हाली खाने सबै यहीँ खाने हो कि यो चटपट हाल्ने हो।
पिरो हुन्छ होला त। मलाई यहाँ हाल्दै यार, म धेरै खान्न।
फेरि एउटा भिडियो ल यहाँ हाल्ने हो कहाँ?
म बस स्लो पारामा खान्छु म।
उन्ने सोल्टी हो, उन्ने सोल्टी झ्याङ्गाले बरु छुट्टै हाल्नु ल।
तात्यो कहाँ हुने, कहाँ हात धोइराख्ने यार।
यहीँ हो सोल्टी, सबै यहीँ हो सोल्टी।
हात धुने नि, हात धुने, हात धुने गाउँ गाउँ खाने हो, भात खाएपछि खाने हो कि?
My God यार, यसरी चाहिँ भएन नि त हौ यार।
आउँछु हामी त्यहाँ बजेर त्यसो भने है फेरि।
आमामा करेन्ट चल्छ हेर।
फेरि ए ल मासले गोल्दै पसिना आयो त के हो?
हामीले रियाक्सन हेर्नु पऱ्यो भरे को को के के हुन्छ।
त्यसो भनेको त अनि के गर्नु फेरि?
खै त गाँदै खै कहाँ गयो खै?
के भतिन कल्पिसम्म बोल्दो रहेछ त।
के हो लपराइ के हो?
अँ
ए
सुटीमा के तेरि यार।
म त फिजो लिएर भनेको मानेन कि।
खिच्यो हो र?
को फिजो? आज भुँडाको साली।
ल फेरि झ्याङ्गालाई त्यो दिनु थोरै।
ल ल ल
ल थाल खै, थाल खै, ए उतै ऊ थालु।
उ त्यो त्यहाँ हाल, मलाई बडोमा हाल्दैन नि थोरै।
जताततै जताततै यार।
हात धुने हो त। हेलो गाइस, नमस्ते and welcome back to my new video. So guys, हिजो एकदम रात पर्यो होइन। हिजो चाहिँ भोट हालेर आउँदाखेरि अझै पनि होइन भोट चाहिँ हालियो मजाले। अनि हाम्रो चाहिँ बुथ केन्द्रमा एकदम शान्तपूर्वक चुनाव भइयो होइन। अनि ट्याक्क लाएर चाहिँ अब केटाहरूसँग घुम्दै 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 आउँदा चाहिँ एकदम रात परिसकेको थियो। त्यही भएर चाहिँ मैले हिजो कन्टिन्यू दिन सकेन है, रात परिहाल्यो। अनि तल बेसीतिर आएर चाहिँ टक्क खाजासाजा खाने होइन। केटाहरू फेरि ठाउँ ठाउँमा फेरि अब रक्सी खाने चिसो खाने गर्दा गर्दा त्यही भएर एकदम राम्रो भयो, एकदम राम्रो भयो चाहिँ हाम्रो बुथ केन्द्रमा। अनि अरूतिर नि राम्रै भयो होला भन्ने आशा गर्छु होइन। सो गाइजहरू, अबको चाहिँ नतिजाहरू के कस्तो हुन्छ आउने नै बाँकी छ। सबैलाई चाहिँ बेस्ट अफ लक है। सबै अब आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ अब जति पनि नेपाली जनताहरूले चाहिँ अब भोटिङ गर्नुभयो है, अब सबैलाई चाहिँ त्यो भोटिङको चाहिँ अब रिजल्ट सुन्नलाई हतार होला। अबको चाहिँ अब कति घन्टा पछाडि अब त्यो हुन्छ त्यो मलाई पनि थाहा छैन है। सो गाइज, आजको भ्लग यति नै है। फेरि पनि नयाँ नयाँ चाहिँ अब नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु। त्यतिन्जेलसम्म bye bye and have a nice day everyone.